ल आज फ्री वेब डिजाइनिङ सेसन्सको डे 13 हो है त। अनि आज हामी के हेर्छौँ भन्दाखेरि CSS को ग्रिड। र यो ग्रिड चाहिँ के को लागि हामी युज गर्छौँ भन्दाखेरि कम्प्लेक्स डिजाइनको लागि है। अनि यो चाहिँ तपाईहरुले राम्ररी बुझ्नुभयो भने तपाईहरुले CSS बाट जस्तो पनि कम्प्लेक्स डिजाइनहरू तपाईहरु बनाउन सक्नुहुनेछ है त। ल हेरौँ अब ग्रिडले कसरी काम गर्छ। अब मानौँ हामीसँग एउटा बक्स छ, ठिक छ। यो बक्स भनेको हामीसँग के हो, यो एउटा डिभ हो। अब हामीलाई यसको लेआउट्समा सपोज एउटा प्याराग्राफ यहाँनिर तिनवटा बक्सलाई यसरी राख्नु छ है, तिनवटा बक्सलाई हामीले यसरी राख्नु छ। ल यसलाई म अझै कपी गर्छु, यसलाई गरौँ, यसलाई गरौँ हैन। ल यसलाई कपी गरेर म यहाँ अझै यसरी राखेँ। सपोज मलाई यो लेआउट्स बनाउनु पर्यो भने हामी के गर्छौँ, ग्रिड्स युज गर्छौँ। फ्लेक्सले के गर्छ भन्दाखेरि फ्लेक्स भनेको वान डिरेक्सन्स मात्रै हो कि डेटालाई तपाईँको यो बक्सहरूलाई एलिमेन्ट्सहरूलाई कि यसरी राख्न सक्नुहुन्छ कि भर्टिकली मात्रै राख्न सक्नुहुन्छ। बोथ डाइरेक्सन्समा जस्तै चेस जस्तै 3x3 यसरी राख्न सक्नुहुन्न है त। यस्तो खालके लेआउट्स बनाउनु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूले ग्रिड्स नै युज गर्नुपर्ने हुन्छ है त। ल अब यहाँनिर हेरौँ है त के हुन्छ। अब यसको कोड के हुन्छ त, ठिक छ। यो कोड गर्नु पऱ्यो भने हामीले एउटा सेक्सन्स भयो है, यस्तो गरौँ ल, यसलाई एउटा सेक्सन्स भयो। अनि सेक्सन्सभित्र हाम्रो के छ, कतिवटा डिप छ हेर्नु त, 1 2 3 4 5 6वटा, 2 3 4 5 6वटा हाम्रो डिप छ। ल अब यो बनाऊँ है त। सेक्सन्सभित्र हाम्रो 6वटा डिप छ। यो भनेको डिप, यो भनेको पनि हाम्रो डिप, यो पनि डिप, डिप, डिप। र हरेक डिपमा एउटा प्याराग्राफ राखिदिउँ है त। हरेक डिपमा एउटा के राखिदिउँ, प्याराग्राफ राखिदिउँ। ल मैले यहाँनिर एउटा प्याराग्राफ राख्दै, यहाँनिर पनि एउटा प्याराग्राफ राख्दै, प्याराग्राफ राख्दै होइन, यहाँनिर पनि प्याराग्राफ, यहाँनिर पनि एउटा प्याराग्राफ राख्दै। ल अब यो चाहिँ के हो भन्दाखेरि तपाईँको HTML code यस्तो हुने भयो, ठिक छ। अनि तपाईँहरूले के बुझ्नु भन्दाखेरि ग्रिडमा है जहिले पनि के इमेजिन गर्नु भन्दाखेरि जस्तै यो कलम, ठिक छ, यो लाइन अनि यो लाइन अनि यो लाइन अनि यो लाइन, जहिले पनि इमेजिन यसरी गर्नुपर्छ है त। अनि रोमा तपाईँहरूले यो लाइन, यो रो हैन, अनि यसलाई कपी गरौँ, यो र यो पोइन्ट्स यसरी याद गर्नु पर्यो। र यसलाई तपाईँहरूले मान्नु 1, यो भनेको हाम्रो 2, यो भनेको हाम्रो 3 नम्बरको पोइन्ट्स, यो नम्बर भनेको हाम्रो 4 नम्बरको पोइन्ट। सिमिलरली यो भनेको मेरो 1 नम्बर हैन, यो पोइन्ट्स भनेको हाम्रो 2 नम्बर, यो भनेको हाम्रो 3 नम्बर, ठिक छ। यसरी तपाईँले के गर्नु पर्यो, इमेजिन गर्नु पर्यो है। यो चाहिँ तपाईँहरूले देख्नु पर्यो है त, भिजुअली देख्नु पर्यो। यो चिजहरू नर्मली देखिँदैन, तर तपाईँहरूले भिजुअली यो कुराहरू हामीले देख्नु पर्यो है त। ल अब यो डिजाइन बनाऊँ है त HTML मा, हेर्नु के हुन्छ। ल मैले यहाँनिर के गर्छु भन्दाखेरि म एउटा सेक्सन्स बनाउँछु। त्यो सेक्सन्सभित्र हाम्रो के छ, डिप, एउटा डिप भयो, एउटा डिपमा हामी एउटा लोरेम के प्याराग्राफ लेख्यौँ है त। चाहिँ यस्तो डिप हामीसँग कतिवटा छ, 6वटा छ। अब 6वटा डिप बनाइदिउँ। एक, ल पहिलो डिपलाई मैले यहाँनिर कपी गरेँ होइन, अनि तल जाउँ, 2टा, 3 4 5 6। ल अब यसको आउटपुट हेऱ्यौँ भने डिप भनेको ब्लक एलिमेन्ट हो, यो जहिले पनि कसरी बस्छ, भर्टिकली बस्छ। ल मसँग यहाँनिर लाइभ सर्भर छैन भने तपाईँहरू सर्भर इन्स्टल गर्नु। मैले यहाँनिर इन्स्टल गरिदिएँ, क्रस गरिदिएँ है। ल यहाँनिर गएर अब ल लाइभ सर्भरमा मैले यसलाई खोलिदिएँ है त। ल मेरो वेबसाइट चाहिँ यस्तो भयो। अब हेर्नु है त, यसलाई मैले के गर्नु छ भन्दाखेरि तिन तिनवटा प्याराग्राफ लेख्नुपर्ने छ। म सिम्पली के गर्छु भन्दाखेरि अब यहाँनिर गएर स्टाइल बनाउँछु, ठिक छ। अनि म यो प्यारेन्ट यसलाई यो क्लासलाई म प्यारेन्ट भनेर नाम दिन्छु। अनि यहाँनिर गएर जुन यो प्यारेन्ट छ त्यसलाई म डिस्प्ले फ्लेक्स बनाइदिएँ भने के हुन्छ, यो सबै यसरी बस्छ। मलाई यसरी राख्नु छैन, मैले भने नि अघि फ्लेक्स भनेको वान डिरेक्सन्स, मलाई यसरी सबैलाई एउटा लाइनमा राख्नु छैन, मलाई तिन तिनवटा राख्नु छ भने हामी के गर्छौँ, यसलाई ग्रिड बनाउँछौँ, ठिक छ, ग्रिड है त।
अब ग्रिड बनाउँदाखेरि हाम्रो के पनि चेन्जेस भएन। तपाईँले अर्को एउटा प्रपर्टिज के थप्नु पर्यो भन्दाखेरि ग्रिड टेम्प्लेट्स कलम भन्ने एउटा प्रपर्टिज थप्नु पर्यो। ग्रिड टेम्प्लेट्स कलम चाहिँ म यसलाई 1 फ्र्याक्सन्स गर्छु है, केही चेन्ज भएन। अब फेरि अर्को 1 फ्र्याक्सन्स दिन्छु। अब यो दुई दुई भागमा डिभाइड भयो, मलाई तिन तिनवटा बनाउनु पर्ने छ, म एउटा अर्को 1 फ्र्याक्सन्स थपिदिन्छु। भनेपछि के भयो, तिन तिनवटा यसरी प्याराग्राफ बन्यो। सबैको बिचमा मलाई ग्याप राख्नु छ भने सेम फ्लेक्स जस्तै तपाईँहरू के गर्न सक्नुहुन्छ, सबैको बिचमा ग्याप म ल 30 पिक्सल्स राखिदिन्छु। अब सबैको बिचमा 30 पिक्सल्स हाम्रो ग्याप यसरी बस्यो। अनि जुन मैले अघि यो लाइनको कुरा गर्दै थिएँ नि, यो लाइन, यो लाइन, यो लाइन, यो लाइन, यो लाइन होइन, रोमा यो 1 2 3 भन्ने लाइन चाहिँ तपाईँले यहाँनिर कहाँ देख्नु पर्यो भन्दाखेरि यो फर्स्ट लाइन भनेको यो, सेकेन्ड लाइन भनेको यहाँ, थर्ड लाइन भनेको यहाँ, फोर्थ लाइन भनेको यहाँनिर है। रोको पहिलो लाइन भनेको यो माथिको टपमा यहाँ, सेकेन्ड लाइन भनेको यहाँ, अनि थर्ड लाइन भनेको यहाँ। त्यो चाहिँ इमेजिन गर्नु पऱ्यो है तपाईँहरूले। अब यो चाहिँ किन भन्दाखेरि है, अब हेर्नु है त, तपाईँलाई जब यो चिजलाई जुन यो बक्स छ, यो बक्सलाई चाहिँ यहाँदेखि यहाँसम्म बनाउनु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि कुन बक्सलाई, 2 नम्बरको बक्सलाई, यो भनेको 2 नम्बरको बक्स, 2 नम्बरको बक्स कहाँ छ, यहाँनिर छ। यो 1 नम्बरको बक्स, 2 नम्बर बक्स, यसलाई एउटा क्लास दिने र मैले बक्स 2 भनेर दिएँ। अब म यहाँनिर जान्छु, एउटा क्लास राखिदिन्छु डट बक्स 2। अनि यहाँनिर के गर्ने भन्दाखेरि ग्रिड कलम थप्ने है। अब हेर्नु त, ग्रिड कलम मेरो कतिदेखि छ, कति नम्बरदेखि कति नम्बरसम्म बनाउनु पर्यो, 2 देखि 4 सम्म बनाउनु पर्यो। म यहाँनिर के गर्छु, 2 देखि 4 बनाइदिन्छु। मेरो अब डिजाइन यस्तो भयो, यहाँदेखि यहाँसम्म यो रो यसरी गयो। यहाँ मैले जति डेटा थपे पनि, बक्स 2मा मैले जति डेटा थपे पनि त्यो मेरो त्यहीँ नै बस्छ है त। हेर्नु ल, ठिक छ। यो सपोज एक्जाम्पलको लागि यो बक्सलाई अनि सेफ एरियाको लागि, सेफ पोइन्टको लागि तपाईँ के गर्नु भन्दाखेरि रो कलम पनि दिनु है त, ग्रिड कलम, ए ग्रिड कलम अरे ग्रिड रो पनि दिनु है त। यो रो, अब ग्रिड रो कहाँदेखि कहाँसम्म, यो पोइन्ट भने यहाँदेखि यहाँसम्म चाहियो भनेको यो 1 हो, यो पोइन्ट भनेको 2 हो कि होइन। हेर्नु त, यहाँनिर हामीले हेऱ्यौँ भने यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म भन्नु खोजेको, यो पोइन्ट भनेको 1देखि हामीलाई 2सम्म चाहियो भनेपछि हामी के गर्छौँ, 1देखि 2 सेफ साइडको लागि। ल, यहाँ केही चेन्जेस देखिँदैन है त। सपोज एक्जाम्पलको लागि जुन यो फर्स्ट प्याराग्राफ छ, फर्स्ट प्याराग्राफलाई यस्तो गरौँ ल, यसलाई म अझै धेरै बनाउँछु ल। ल यहाँ अलिकति लामो धेरै कुरा लेख्दै है, यो यसरी तन्क्यो। मलाई फर्स्ट प्याराग्राफ चाहिँ के चाहियो भन्दाखेरि फर्स्ट प्याराग्राफ चाहिँ यहाँदेखि यस्तो चाहियो मलाई, यहाँदेखि यो जुन छ नि यहाँदेखि यहाँसम्म मलाई पुरै चाहियो, यहाँदेखि यहाँसम्म पुरै चाहियो, 1देखि 3 पुरै चाहियो, ठिक छ। अहिले हामीले हेऱ्यौँ भने के देखिन्छ, 1देखि 2 भनेको यो, मलाई त्यो प्याराग्राफ यो भनेको 3, यो भनेको 4। हेर्नु त यहाँ कतिवटा लाइन छ, 1 2 3, यो लास्टको भनेको 4 हो। अब म के गर्छु भन्दाखेरि बक्स 1 बनाइदिन्छु यसलाई, अनि यहाँनिर गएर डट बक्स 1लाई चाहिँ हामी कति बनाउने, ग्रिड रो भनेको हामीलाई कतिदेखि चाहियो, 1देखि 4सम्म चाहियो। अनि ग्रिड कलम भनेको हामीलाई कतिदेखि चाहियो, ग्रिड कलम भनेको हेर्नु त 1देखि 2, 1 अनि 2, ठिक छ। सेफ साइडको लागि है त, 1देखि 2 गऱ्यौँ भने हेर्नु त अब हाम्रो डिजाइन कस्तो बन्यो हो। यसरी तपाईँहरूले जस्तो पनि कम्प्लेक्स डिजाइनहरू बनाउन सक्नुहुनेछ है त यो, ठिक छ। अनि तपाईँहरू के प्र्याक्टिस गर्नु भन्दाखेरि यो रोलाई, यो भनेको कति नम्बरको बक्स हो, सजिलोको लागि के गर्नु भन्दाखेरि बक्स चिन्नुको लागि के गर्नु भन्दाखेरि हरेक बक्समा एउटा हेडिङ दिनु है, यसरी बक्स 1 भनेर दिनु, तपाईँलाई चिन्नु सजिलो हुन्छ। यसलाई बक्स 2 भनेर दिनु, सबलाई हेडिङ दिनु, यसलाई H1मा बक्स 3 भनेर दिनु, यसलाई H1मा बक्स 4 भनेर दिनु है, यसलाई H1मा बक्स 5 भनेर दिनु, अनि लास्टमा बक्स 6 भनेर दिनु, ठिक छ। अब सपोज बक्स 4लाई चाहिँ यहाँदेखि यहाँसम्म बनाउनु पर्यो, बक्स 4लाई चाहिँ यहाँदेखि यहाँसम्म बनाउनु है त। अब के गर्ने, बक्स 4 कहाँ छ त, यहाँ छ हो, सजिलो भयो। यहाँ बक्स 4 भनेर नाम दिने, अनि हामी के गर्नु पर्यो, डट बक्स 4 लेखिदिने। अब ग्रिड कलम एउटा चाहियो, अनि एउटा चाहियो ग्रिड रो, बस यो दुइटा बुझ्नु पर्यो। ग्रिड कलम भनेको हेर्नु त, बक्स 4 भने यो कति नम्बर कलम हो, मलाई यहाँदेखि यहाँसम्म चाहियो कलम भनेपछि यो पहिलो कलम, सेकेन्ड, थर्ड, थ्रीदेखि फोरसम्म चाहियो ग्रिड कलम भनेपछि 3 टु 4 चाहियो। अनि रो भनेको कहाँदेखि चाहियो, यहाँदेखि यहाँसम्म भनेको यो माथि भनेको 1, अनि यो लाइन भनेको 2, यो लाइन भनेको 3, यो लाइन भनेको 4, भनेपछि यो भनेको 2देखि कति त 1 2 3 4, 2देखि 4, यहाँदेखि 2देखि 4 गऱ्यौँ भने अब मेरो डिजाइन यस्तो बन्यो। होइन त, यो यहाँको कुरा यो अटोमेटिक तल आयो। अब मैले यो बक्स फोरमा है, बक्स फोरमा मैले केही चिज थपेँ भने पनि मलाई के छ प्रब्लम छैन है। बक्स फोरमा मैले केही थपेँ, कहाँ थपेँ मैले, सिक्समा थपेँ, ए सिक्समा थपेछु, सिक्समा होइन मैले कहाँ थप्नु पऱ्यो, फोरमा थप्नु पऱ्यो। ल मैले यहाँ केही थपेँ भने पनि यो बक्स यसरी आउने भयो। होइन, यो बक्सलाई यहीँसम्म तलसम्म लानु पऱ्यो भने अब के गर्ने, अब यहाँको 6 बक्स त यहाँ नअटिसकेपछि त तल गयो भनेपछि हामीसँग कलम 1 यहाँ जहिले यस्तोमा हेर्ने त 1 2 यो 3 अनि यो 4 अनि यो 5 भनेपछि मलाई तलसम्म चाहियो भने के गर्ने, अब मैले के गर्ने 2 2 5 गऱ्यौँ भने अब यो मेरो यहीँसम्म आउँछ है त। अब यो अहिले देखिँदैन किन भन्दाखेरि बक्स फोरमा हामीले कन्टेन्ट पुगेको छैन, केही कन्टेन्ट थप्यौँ भने तपाईँहरूले त्यो कुराहरू देख्नुहुनेछ है त। ल मैले केही कन्टेन्ट थप्दै होइन त, अब जस्तो पनि कम्प्लेक्स डिजाइनहरू बनाउन सक्नुहुनेछ है त। यो ग्रिड तपाईँहरूले मजाले बुझ्नु, जस्तो सुकै कम्प्लेक्स डिजाइन बनाउन सक्नुहुनेछ। ग्रिड, फ्लेक्स अनि पोजिसन, यो तिनवटा हो मेन तपाईँहरूले बुझ्नुपर्ने। अरू भनेको तपाईँ जतादेखि पनि पढ्न सक्नुहुनेछ, यो तिनवटा हेर्नु, जस्तो पनि बनाउन सक्नुहुनेछ है त। ल आजलाई हामी यति हेरौँ अनि भोलि हामी अझै हेर्नेछौँ है त। ल आजलाई हामी यति गरौँ।